मर्निङ सेवा नमस्कार, शुभ दिन शुभ बिहानी। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज पनि सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा म चाहिँ उपस्थित भइसकेको छु तपाईहरुको सामु। अनि आज चाहिँ अब म एकैचोटि तयारी परेर भिडियो सुरु गरेको साथीहरू। आज चाहिँ हामी मन्दिर जान आँटेको, मेरो नानीहरू चाहिँ स्कुल जान तयारी है। गुड मर्निङ नानी।
Good morning.
School जानु आँटेको अब। अनि आमालाई चाहिँ आज भाइले, आमा माइला देवालाई चाहिँ भात दिइसकेको, अब आमालाई चाहिँ आज भाइले खाना दिने अनि दबाई दिने भनेर भनेको छ साथीहरू। अनि अब आज चाहिँ हामी बुढाबुढी चाहिँ मन्दिर जाने, अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ अलिअलि भए पनि म क्लिपहरू खिचेर देखाउने कोसिस गर्छु है त। अनि तिमीहरू चाहिँ अब स्कुल जाऊ ल, राम्ररी छोराछोरीहरू स्कुल जानु आँटेको उनीहरू चाहिँ अब। अनि हामी जाने, अनि अब मामाले पुऱ्याइराख्छ है तिमीहरूलाई ल।
ल यहाँ खानु देख्दैन न।
हाँ अनि दिएको त अनि
मम्मी यसको 5 रुपियाँ बनाइदिनु त।
बाबालाई भन न। साथीहरू हामी चाहिँ हिँडेको माथि आधी बाटो पूजाको सामान किनेर जानुपर्ने माथि हुनुहुन्छ, म चाहिँ बसेको है साथीहरू। अनि अब आज चाहिँ नानीहरू पनि लानुपर्ने थियो, तर नानीहरू चाहिँ अब स्कुल छुट्टी छैन नि त। अनि अस्ति नै जानु खोजेको हामी, तर टाइम नै मिलेन साथीहरू। अनि आज मात्रै समय मिल्यो। हाम्रो चाहिँ वर्षै पछि परेवा चाहिँ हामी उडाउँछौँ त्यहाँ चाहिँ। अनि मन्दिरमा यो चाहिँ भेडेटारको पाथिभरा मन्दिर जानु आँटेको हो साथीहरू। अनि नानीहरूको स्कुल छुट्टी नभएपछि चाहिँ अनि गएनौँ। अनि समय पनि अब आजै मात्रै मिलेको, अब फुर्सद नमिलेर चाहिँ आज हामी अब जहिले वर्ष पछि वर्षको वैशाखमा चाहिँ हामी एकचोटि चाहिँ जहिले त्यहाँ गएर मन्दिरमा परेवा लगेर हामी चाहिँ परेवा चाहिँ उडाउँछौँ। अनि परेवा चाहिँ यहाँ बोकिराखेको छु साथीहरू। मसिनो रहेछ परेवा, अब मर्छ हो कि बाँच्छ हो कि केही थाहा छैन है यो परेवाहरू पनि। तर अरू बेला त मरेको छैन, मर्दैन होला हौ साथीहरू। साथीहरू पाप भएको छ यो, चरा प्लास्टिकमा छ परेवा, अहिले किनेर ल्याएको, कति पाप हो यो, के हो यस्तो परेवा चाहिँ बिजोग छ साथीहरू। हामी चाहिँ साथीहरू यहाँसम्म चाहिँ आइसक्यौँ। अब यहाँदेखि चाहिँ अफरोडै अफरोड बाटो जानुपर्छ, यो हिँडेर गाडी जाँदैन। यहाँदेखि चाहिँ सिँढी नै सिँढी छ नि त, त्यही भएर गाडी चाहिँ जाँदैन। अब हामी चाहिँ आएको, अब म चाहिँ अलिअलि भए पनि देखाउनु कोसिस गर्छु। गुराँस चाहिँ छैन रहेछ साथीहरू, फुलेको बोट मात्रै छ गुराँसको चाहिँ। अब आजको यात्रा चाहिँ हाम्रो यस्तै नै हुनेछ। शीतल शीतल एकदम शीतल, तल गर्मी गर्मी गर्मी, यहाँ चाहिँ शीतल। अब हामी चाहिँ अब यहाँदेखि उकालो लाग्नुपर्छ। यो बाटो चाहिँ पोहोर आउँदा चाहिँ बनाएको थिएन, अहिले चाहिँ अलिक बनाएछ। यहाँ भत्किराखेको थियो त पोहोर चाहिँ। अब यहाँदेखि यसरी उकालो लाग्नुपर्छ है त साथीहरू। उकालो बाटो उकालो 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 छ। अब यो चाहिँ उकालो उकालो म चाहिँ अलिअलि गर्दै बिचबिचमा देखाउँदै जानेछु है त। यहाँ बार पुरा लागेको छ यसरी। यो रोड पनि त्यो मन्दिरमै जाने बनाएको, यो रोड चाहिँ मन्दिर जाने नै बनाएको यो पछि। तर कहिले कहिले पोहोर त भत्किगएको थियो, बनाउनु त बनाउँदै रहेछ। चराहरू एउटा एउटा चिचित चिचित कराउँछ, केही पनि छैन। आवाज पनि कति सुनसान हो। पिल्लरको नाम पनि 10 11 गर्दै लेखेको रहेछ। सिँढी सिँढी सिँढी।
त्यो डाँडामा चाहिँ कहाँदेखि ल्याएको होला। श्वासै उकालोमा त तरिमा त्यसोमा सिँढी मन्दिर पुग्यौँ। तर उकालो मन्दिरको किन्नु पूजाको सामान किन्नु है। हामी चाहिँ यसरी मन्दिरभित्र मन्दिरको गेटसम्म पुग्नु आँट्यौँ साथीहरू। यहाँ चाहिँ पूजाको सामानहरू किन्नुपर्ने के यहाँ चप्पलहरू खोल्ने ठाउँमा आइपुग्यौँ। मन्दिरको सिँढी यस्तो राम्रो छ यो मन्दिरको सिँढीहरू कति राम्रो। आज बिहिबार भए पनि मान्छे चाहिँ रहेछ, अरू बार भए त झन् अब भिड हुन्थ्यो। आज चाहिँ त्यति भिड चाहिँ छैन। मन्दिर परेको खै परेवा चाहिँ यतै देखाउनु नि। यो परेवा चाहिँ उड्छ कि उड्दैन नि? उड्यो भने त राम्रै हो। त्यहाँ भुइँमा आइन हौ, त्यो उमा छोडौँ न, यहाँ राखिदिउँ त। यहाँ हाम्रो परेवाहरू चाहिँ उड्नु। ए यो त पोहोरको भन्दा ठुल्ठुलो नि। पोहोर त एउटै नउड्ने थियो त नि। यो चाहिँ अनि किन बाँधेको त नि? पोहोर त न यसरी राख्दा ए उडेको थियो नि। ला झऱ्यो झऱ्यो, ठुङ्दैन होला। कतादेखि जानुपर्ने होइन, तर भिडियो नै बनाउनु पाएन, भिडियो बनाउने मान्छे नभएर। अनि अब यहाँ चाहिँ यसरी अलिअलि प्रसादहरू पनि झोला यहाँ भित्र छ साथीहरू। यस्तो छ भिडियो। प्रसाद वितरण हुने अनि मन्दिर त्यहाँ माथि छ। यस्तरी के यस्तो यो चाहिँ अब यहाँको चाहिँ गर्नुपर्ने लानुपर्ने होला नि। हामी चाहिँ पूजा चाहिँ गरिसक्यौँ साथीहरू। फाइनल्ली भिडियो क्लिप चाहिँ अलिअलि लिएको छु मैले। अब भिडियो बनाउनु पाएन नि, आफै भिडियो बनाउनु पनि आफै गर्नुपर्ने भएर। अनि त्यही हो साथीहरू, अब आज चाहिँ हामी चाहिँ यही भेरेटारको पाथिभरा मन्दिर आएको छौँ मन्दिर दर्शन गर्नलाई। अब हामी चाहिँ जहिले वैशाखमा चाहिँ एकचोटि चाहिँ आउँछौँ नि त, तर अब नानीहरू ल्याउने चाहिँ आज समय नै भएन कि मिलेन कि, अस्तिदेखि आउनु चाहिँ खोजेको टाइम नै नपाएर हो आज चाहिँ आएको। अनि परेवा उडाउने हाम्रो चाहिँ भाकल हुन्छ वर्षैपछि नि त, त्यही भएर हामी चाहिँ आज चाहिँ बुढाबुढी मात्रै आएको साथीहरू। त्यो पनि मेरो बुढाले फोटो पनि अलिअलि चाहिँ खिचेको छौँ, भिडियोहरू लिनै मान्दैन नि त, त्यही हो। अनि साथीहरू हामी चाहिँ फर्की पनि सकेको, अब पूजाहरू सकेर पनि ए घाम टनटन लागेको छ, तर पनि तलतिर जस्तो चाहिँ अब चाहिँ नहुने के, शीतलै हुने के। एकछिन है, यहाँ पनि अर्को मन्दिर छ, यो चाहिँ गुम्बा छ है, पाथीभरुवा भगवती मन्दिर त्यो भयो यताको। अनि त्यहाँदेखि उता पर शिव मन्दिर साँगुडीगढी भनेर लेखेको पनि छ उहाँ। पर अर्को मन्दिर पनि छ साथीहरू। यसरी मन्दिर चाहिँ दुईवटा छ, तर हामी चाहिँ जहिले एउटामा मात्रै आउँछौँ, अर्कोमा चाहिँ आउँदैनौँ। अनि अब फर्केको यस्तै हो साथीहरू, एकछिन आयो फर्किगयो होइन, त्यही हो। लु अब जाउँ साथीहरू। अब हामी चाहिँ झरेको ओह्रालो घरतिर लागेको। अनि यो मन्दिरप्रति अब आस्था राख्ने हामी चाहिँ हाम्रो फ्यामिलीहरू नै, हामी चाहिँ विश्व मन्दिरहरू अबतिर भगवान्प्रति विश्वास गर्ने। अनि हामी मात्रै रहेन छ, अरू पनि रहेछ। आज अब बिहिबारै भए पनि कति धेरै मान्छेहरू आएको छ। अनि यहाँ चाहिँ पानी खाने ठाउँ पनि रहेछ, यस्तो ठाउँमा भए पनि यहाँ धारा पुरै यसरी पानी पनि आउँछ है, पानी पनि त्यस्तो छ। अनि यो चाहिँ अब सिँढी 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 ओह्रालो झर्नुपर्ने ठाउँ छ, उकालो उकालो छ नि त, तलदेखि अफरोडको बाटो आउनुपर्ने रहेछ। यो के पो अफरोडै अलिकति, अनि त्यहाँदेखि हिँड्नुपर्ने अलिकति, अनि त्यसपछि चाहिँ मन्दिर आउने रहेछ। लाली गुराँसको बोटहरू साफी, तर एउटा एउटा फुलेको, कोही नफुलेको मात्रै छ। सिजन पनि सकियो, त्यही भएर पनि होला। गाडी पार्किङ गर्ने ठाउँमा चाहिँ चुमुलुङमा पार्क भन्ने पनि रहेछ, चुमुलुङ भन्ने रहेछ, यस्तो बनाएको रहेछ। अनि अब हामी चाहिँ जान लागेको, गाडी निकालिसक्नु भएको छ। त्यही हो साथीहरू। फाइनल्ली साथीहरू हामी चाहिँ घरमा आइपुगेको छौँ। अनि गर्मीले माथि चाहिँ कति शीतल बस्नुपर्ने चाहिँ अहिले चाहिँ पहाडै हो, शीतलदेखि गर्मीमा आउँदा पाकियो साथीहरू। अनि अब यहाँ चाहिँ आइपुगेको। अब चाहिँ आज चाहिँ मेरो भिडियो यति नै हो, म चाहिँ यहाँ बन्द गर्न चाहन्छु। अनि तपाईँहरूले जति पनि मेरो युट्युब परिवारले मेरो भिडियो हेरेर सपोर्ट गर्नुभयो भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ अनि नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब एन्ड कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोदेखि चाहिँ बिदा चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ।